यो विश्वव्यापी रूपमा शिक्षा स्टिल चाहिँ राज्यको दायित्वभित्र पर्नुपर्छ र यसले चाहिँ सबैका लागि शिक्षामा काम गर्नुपर्छ भनेर खबरदारी गर्ने अभियान हो यो। लगानी बढाउनको लागि साङ्केतिक रूपमा चाहिँ एउटा अभियान भनिएको छ, Hold the Flame Higher for Education Financing भन्छ। अन्तर्राष्ट्रिय स्तरको लगानी नेपालमा जुन छ वैदेशिक सहयोग, त्यो पनि घट्दो अवस्थामा छ। यो दुइटै घट्दो अवस्थामा छ। र स्थानीय तहको कुरा गर्ने हो भने स्थानीय तहले पनि औसतमा चाहिँ लगानी उहाँहरूको पनि घटिरहेको छ। प्रदेश र स्थानीय तहको लगानी पनि शिक्षामा सन्तोषजनक छैन र वैदेशिक सहयोग पनि घट्दै गइसकेपछि अब हाम्रो सार्वजनिक शिक्षामा चुनौती प्रष्टसँग देखिसकेको छ। हाम्रो बजेटले तलब दिन मात्रै पुग्ने भयो शिक्षकको, अनि त्यहाँबाट अरू गुणस्तरीय चिजमा लगानी नभएपछि हाम्रो शैक्षिक स्तर चाहिँ घट्न सक्ने र हाम्रो बालबालिकाले जुन खालको गुणस्तरीय शिक्षा पाउनुपर्ने अधिकार राख्छन् त्यो राज्यले पुरा गर्न नसक्ने अवस्था हुन सक्ने देखिन्छ। कालिका मावि भनेर बुटवल भन्छौँ, भन्नलाई सजिलो छ, तर त्यहाँको लगानी, त्यहाँनिर त्यो विद्यालयमा भएको लगानी त्यत्तिकै स्वरूपका अरू विद्यालयमा राज्यले दिन सक्छ होइन? बालबालिकाले चाहिँ खेलकुद सामग्री बेगरै चाहिँ खेल्नु परिरहेछ। फर इक्जाम्पल, छात्राहरूको लागि हामीले चाहिँ कतिवटा विद्यालयले छात्राहरूको लागि शैक्षिक सामग्री दिएको छ। स्कुलले के भन्नु पर्यो भने मोनिटरिङ आएको बेला मेरो यथास्थिति देखाउँछु ताकि उसले मलाई सपोर्ट गरोस् भन्ने खालको चाहिँ कल्चरमा हामी जानुपर्ने अवस्था। यो शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह, यसलाई चाहिँ ग्लोबल एक्सन विक पनि भन्ने गरिन्छ। यो चाहिँ विश्वव्यापी अभियान हो। विश्वव्यापी अभियान करिब 150 भन्दा बढी देशहरूमा चाहिँ यो एकैसाथ एउटै हप्तामा गर्ने कार्यक्रम भएकोले गर्दा विश्वव्यापी अभियान भनिएको हो। यसले चाहिँ के भन्छ भने राज्यले, विभिन्न देशका राज्यले, नेपालको मात्रै होइन, शिक्षामा प्रायोरिटी नपर्नमा सक्छ उनीहरूको। कतिपयको हतियारमा पर्ला, कतिपयको अरू उद्योगतिर धन्दातिर पर्ला, कसैको केमा पर्ला, तर शिक्षामा राज्यको कहिलेकाहीँ प्रायोरिटी नपर्न सक्छ। यस्तो अवस्थामा घचघच्याउनको लागि चाहिँ यो विश्वव्यापी रूपमा शिक्षा स्टिल चाहिँ राज्यको दायित्वभित्र पर्नुपर्छ र यसले चाहिँ सबैका लागि शिक्षामा काम गर्नुपर्छ भनेर खबरदारी गर्ने अभियान हो यो। यो त्यो हिसाबले बनेको हो। र नेपालले पनि सन् 2003 देखि नै यसमा चाहिँ आफ्नो सहभागिता र ऐक्यबद्धता जनाउँदैछ। त्यही अनुसार चाहिँ नेपालमा हामीले एनसीई नेपालले चाहिँ यसको अभियानको लिड गरिरहेका छौँ र यसमा चाहिँ 509 भन्दा बढी हाम्रा साझेदार सदस्य संस्थाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ केन्द्रकोदेखि लिएर प्रदेश यतातिर चाहिँ गएर पालिका स्तरको पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू सबै यसमा हुनुहुन्छ। यसमा चाहिँ पत्रकार समूहहरू पनि हुनुहुन्छ भने शिक्षकहरू पनि यसको चाहिँ हिस्साको रूपमा हुनुहुन्छ। यसरी चाहिँ यो अभियान चलिरहेको छ। र यसले चाहिँ योपल्ट चाहिँ एउटा विशेष थिममा कुरा गर्दैछ, त्यो भनेको चाहिँ शिक्षामा लगानी बढाऊ भन्छ। लगानी बढाउनको लागि साङ्केतिक रूपमा चाहिँ एउटा अभियान भनिएको छ, Hold the Flame Higher for Education Financing भन्छ। यसको मतलब चाहिँ साङ्केतिक रूपमा चाहिँ हामी चाहिँ जो शिक्षाको ज्वालो चाहिँ अगाडि ल्याउँ ताकि राज्यले चाहिँ शिक्षामा लगानी वृद्धि गरोस् भन्ने नै हो। यसले चाहिँ के भन्छ भन्दाखेरि विश्वव्यापी रूपमा शिक्षामा चाहिँ लगानी घट्दैछ र नेपालमा पनि घटिरहेछ। यो कुरा चाहिँ हाम्रो बजेटहरूले पनि देखिरहेछ। हामी कुनै समय 67-68मा हामी करिब करिब चाहिँ 17%को हाराहारीमा चाहिँ हामी बजेट पुगिसकेको थियो हाम्रो भने अहिले आएर चाहिँ करिब करिब चाहिँ 10%, 10.75%मा हामी लिमिट भएका छौँ। यसले हाम्रो घट्दो राष्ट्रिय बजेटमा पनि हाम्रो शिक्षामा घट्दो छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तरको लगानी नेपालमा जुन छ वैदेशिक सहयोग, त्यो पनि घट्दो अवस्थामा छ। यो दुइटै घट्दो अवस्थामा छ। यतातिर आएर हामी सङ्घीयतामा गइसकेपछि प्रदेश र स्थानीय तहले गर्ने चाहिँ लगानीमा पनि जुन एउटा एउटा लेभलमा गर्नुपर्ने त्यो गरिराखेको छैन। जस्तो मधेसले 2 प्रतिशतको हाराहारीमा मात्रै शिक्षामा लगानी गरिराखेको छ। सुदूरपश्चिमले अलिकति राम्रो गरेको थियो 12%, तर त्यो पनि अझै सन्तोषजनक होइन, तर तुलनात्मक रूपमा अरूभन्दा राम्रो हो। र स्थानीय तहको कुरा गर्ने हो भने स्थानीय तहले पनि औसतमा चाहिँ लगानी उहाँहरूको पनि घटिरहेको छ। करिब करिब 3.74% मात्रै लगानी गरिराखेको देखिन्छ। एनसीईको एउटा आन्तरिक अध्ययनले त्यो कुरा देखाएको थियो। यस्तो अवस्थामा चाहिँ अब वैदेशिक अनुदान र ऋण पनि शिक्षामा घट्दो क्रममै रहेको छ। विशेषतः हामीले चाहिँ 10-11, 2010-11को चाहिँ हाम्रो नेसनल बजेटमा चाहिँ वैदेशिक हिस्सा चाहिँ 26% सहयोग थियो, वैदेशिक लगानी थियो। त्यसमध्ये 75% चाहिँ अनुदान थियो भने 20% ऋण लिएको थियो, ऋणको चाहिँ अंश थियो। तर अहिले आएर 80-81को बजेटसम्म आइपुग्दा यो घटेर चाहिँ वैदेशिक लगानी 14.5%मा सीमित हुन पुगेको छ।
र यसमा पनि एउटा महत्त्वपूर्ण कुरा के छ भने यसमा ऋणको हिस्सा बढेको छ। ऋणको हिस्सा चाहिँ 67-68% चाहिँ ऋणको हिस्सा छ भने अनुदान चाहिँ घटेर आइराखेको छ। अनुदान चाहिँ करिब करिब 12-13% मात्रै अनुदानको रूपमा आइरहेको छ। यसले के गर्यो त भन्दा यता राष्ट्रिय स्तरको बजेट पनि कम भयो, प्रदेश र स्थानीय तहको लगानी पनि शिक्षामा सन्तोषजनक छैन र वैदेशिक सहयोग पनि घट्दै गइसकेपछि अब हाम्रो सार्वजनिक शिक्षामा चुनौती प्रष्टसँग देखिसकेको छ। अब हामी फेरि हाम्रो अहिलेको सिचुएसनले गर्दा शिक्षामा लगानी गर्नुपर्ने एरियाहरू प्रशस्त छन्। हामीले शिक्षक दिन सकेको छैनौँ। हामीले चाहिँ पुँजीगत खर्च भनेको चाहिँ कक्षा कोठाको व्यवस्थापनदेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर प्रविधिदेखि लिएर अन्य जति पनि शिक्षाको गुणस्तरलाई सपोर्ट गर्ने खालका क्षेत्रको लगानी हुन्छ, त्यसमा चाहिँ हाम्रो हिस्सा एकदमै कम छ। अब के हुने भयो त भन्दा तलब, हाम्रो बजेटले तलब दिन मात्रै पुग्ने भयो शिक्षकको, अनि त्यहाँबाट अरू गुणस्तरीय चिजमा लगानी नभएपछि हाम्रो शैक्षिक स्तर चाहिँ घट्न सक्ने र हाम्रो बालबालिकाले जुन खालको गुणस्तरीय शिक्षा पाउनुपर्ने अधिकार राख्छन् त्यो राज्यले पुरा गर्न नसक्ने अवस्था हुन सक्ने देखिन्छ। ऋण लिएर गरौँ न भन्दाखेरि ऋणको ट्यापमा चाहिँ फेरि डेप ट्यापमा चाहिँ देश पर्न सक्ने छ। त्यसले गर्दा आन्तरिक रिसोर्सै चाहिँ बढाउनु पर्ने र शिक्षामा लगानी गर्नुपर्ने छ। त्यसैको एडभोकेसी स्वरूप यो सप्ताह हो। यसमा चाहिँ सामाजिक सङ्घ संस्था, सिभिल सोसाइटी, नागरिक समाज सबैले चाहिँ राज्यलाई लगानी बढाउनको लागि घचघच्याउने हो। किनभने शिक्षा र स्वास्थ्य जस्ता बेसिक कुरामा राज्यले लगानी गरिदियो भने बाँकी कुरा भनेको चाहिँ जनताले आफै पनि कुनै न कुनै तरिकाले आफ्नो व्यवस्थापन गर्न सक्छन्। त्यसले गर्दा यी दुईटा कुराहरू चाहिँ ह्युमन राइट्सको कुराहरू हो। त्यो हिसाबले गर्दा चाइल्ड राइट्सको इस्यु पनि भएको हुनाले गर्दा यसमा लगानी बढाउनलाई चाहिँ हाम्रो यो अभियान हो। सबभन्दा पहिले भनेको शिक्षामा गुणस्तरीय लगानी नै हो। गुणस्तरीय लगानी भनेको हाम्रो डिमान्ड एउटा आइडियल रूपमा एउटा विद्यालय सञ्चालन हुँदाखेरि हामी कालिका भन्छौँ नि, कालिका मावि भनेर बुटवल भन्छौँ, भन्नलाई सजिलो छ, तर त्यहाँको लगानी त्यहाँनिर त्यो विद्यालयमा भएको लगानी त्यत्तिकै स्वरूपका अरू विद्यालयमा राज्यले दिन सक्छ? सबभन्दा ठुलो क्वेसन त्यही हो। हामीले खोजेको त्यही हो कि कालिकाले जुन तरिकाले स्रोत साधन जुटाइरहेको छ सबै विद्यालयले सक्दैनन्। त्यस कारणले त्यो स्तरको बनाउन सबै विद्यालयलाई फाइनेन्सिङ चाहिँ हुन जरुरी छ, लगानी हुन जरुरी छ। तर अहिले के भइरहेछ भने लगानी कुनै ठाउँमा भएको ठाउँमा पनि प्रपरली म्यानेज भएर भएको छैन, व्यवस्थित तरिकाले भएन, प्रायोरिटाइज गरिएन, कुन कुरामा लगानी एकदमै इसेन्सियल छ भन्ने कुरा हेरिएन। त्यसले गर्दा लगानीमा रिस्ट्रक्चर गर्नु पर्यो। एउटा गुणस्तरीय लगानी गर्नु पर्यो, लगानी बढाउनु पर्यो। दोस्रो, लगानी अहिले जहाँ जहाँ शिक्षामा भइरहेको छ त्यसलाई एकचोटि पुनर्विचार गरेर
भौतिक पूर्वाधारमा लगानी गर्नु पर्यो।
भौतिक, शैक्षिक, ह्युमन रिसोर्स डेभलपमेन्ट यस्ता कुराहरू भनेको बेसिक हो। र चिल्ड्रेनहरूको चाहिँ जुन चिल्ड्रेनले एउटा विद्यालयमा बाँच्नको लागि अथवा त्यहाँनिर उनीहरू खुसीसाथ रहनको लागि उनीहरूको चाहिँ वृद्धि विकासलाई सहयोग गर्ने कुराहरूमा एकदमै उच्च ध्यान दिनुपर्नेछ। जस्तो कि हाम्रो अधिकांश विद्यालयहरूमा शैक्षिक सामग्रीहरूको अभाव छ, खेलकुद सामग्रीहरू छैन, होइन? बालबालिकाले चाहिँ खेलकुद सामग्री बेगरै चाहिँ खेल्नु परिरहेछ। फर इक्जाम्पल, छात्राहरूको लागि हामीले चाहिँ कतिवटा विद्यालयले छात्राहरूको लागि शैक्षिक सामग्री दिएको छ। हामीले स्याम्पलिङ गऱ्यौँ भनेदेखि 10% विद्यालयले पनि छात्राहरूको लागि शैक्षिक के अरे खेलकुद सामग्रीहरू उपलब्ध गराएको पाइँदैन, जबकि उनीहरूको खेलकुद सामग्री अलिकति फरक हुन्छ, त्यो दिन सकिरहेको छैन। इभन केटाहरूकै पनि, बोइजहरूकै लागि पनि शैक्षिक खेलकुद सामग्रीहरू छैन। यस्ता पूर्वाधारहरू इभन अब हाम्रो अहिलेका विद्यालयहरूमा बस्ने चाहिँ एउटा कम्फर्टेबल बस्ने सिटिङ एरेन्जमेन्टको पनि हामीले व्यवस्था गरिसकेका छैनौँ। तपाईँलाई सुन्दा अचम्म लाग्न सक्ला, दिनभरि पानी नखाई बस्नुपर्ने विद्यालय पनि हाम्रो चाहिँ अहिले पनि नेपालमा छन्। भनेपछि हेर्नुहोस् त कस्तो हामी दर्दनाक स्थितिमा विद्यालय शिक्षालाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा यो सबै के कारणले भन्दा फाइनेन्सिङकै कारणले हो र म्यानेजमेन्टकै कारणले हो। फाइनेन्सिङ एउटा मेजर कुरा हो र त्यसको व्यवस्थापन उत्तिकै महत्त्वपूर्ण कुरा हो। यो दुईटा कुरामा ध्यान दियो भनेदेखि अनि मोनिटरिङ र फलोअप सपोर्टको कुरा, मोनिटरिङ गर्नु पर्यो विद्यालयहरूलाई। मोनिटरिङ गर्नु भनेको चाहिँ गएर डन्डा लाउने मात्रै होइन, मोनिटरिङ गरिसकेपछि के कमी कमजोरी देखिन्छ त्यसलाई सपोर्ट गर्नु पनि मोनिटरिङको एउटा पाटो हो। त्यसले गर्दा अहिले चाहिँ हाम्रो के भयो त भन्दा मोनिटरिङ आउँछ अरे भनेपछि डरले त्यो दिनको लागि देखावटी मात्रै भए पनि गरिदिने अनि त्यहाँबाट मुक्ति पाइन्छ भने जस्तो भयो। तर स्कुलले के भन्नु पर्यो भने मोनिटरिङ आएको बेला मेरो यथास्थिति देखाउँछु ताकि उसले मलाई सपोर्ट गरोस् भन्ने खालको चाहिँ कल्चरमा हामी जानुपर्ने अवस्था छ। त्यसले गर्दा यो तिनवटा कुरा मुख्य भयो। एउटा फाइनेन्सिङ कुरा भयो, अर्को भनेको चाहिँ हाम्रो मोनिटरिङ र इभ्यालुएसनको कुरामा अलिकति बढी हामी ध्यान दिनुपर्ने कुरा भयो र अनि शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने चाहिँ एक्टिभिटिजहरूमा अलिकति बढी हामीले ध्यान दिनुपर्ने। हामी यसमा प्रष्ट छौँ, बालबालिकाको लागि सबैभन्दा उपयुक्त स्थान भनेको विद्यालय हो।
र सुरक्षित स्थान पनि विद्यालय हो। विद्यालयलाई घरभन्दा सुरक्षित ठाउँको रूपमा लिइन्छ बालबालिकाको लागि, किनभने उनीहरूलाई त्यहाँ बालमैत्री चाहिँ विषयमा ट्रेन ह्युमन रिसोर्सले उहाँहरूको टेक भन्नाले दैनिक त्यहाँनिर चाहिँ हेरचाह गरिराख्नु भएको हुन्छ, शिक्षण सिकाइ प्रक्रियामा अभ्यस्त गराइराख्नु भएको हुन्छ, खेलकुद गतिविधिमा अभ्यस्त गराइराख्नु भएको हुन्छ। त्यसले गर्दा घरभन्दा मोर सेफर प्लेसको रूपमा विद्यालय हुनुपर्छ र त्यस्तो ठाउँमा बस्न पाउने अधिकारबाट बालबालिकाहरू यो लामो छुट्टीले गर्दा चाहिँ विमुख भएका छन्। एउटा घरमा एउटा चाहिँ कामकाजी अभिभावक भएको ठाउँमा बालबालिकाको लागि उचित हेरचाह गर्ने वातावरण नभइरहेको ठाउँमा महिना दिन जस्तो लामो बालबालिकाहरू त्यतिकै बस्दाखेरि कुलतमा पर्ने, अन्य कुनै रिस्कमा पर्ने, पौडी खेल्न गइदिएर चाहिँ क्याजुअलिटी हुन सक्ने, यस्ता धेरै, त्यो त सिम्बोलिक रूपमा भयो, अन्य धेरै घटनाहरू हुन सक्छन्। त्यसले गर्दा प्यारेन्ट्सहरूले पनि प्रपर रूपमा चाहिँ यो बेलामा ध्यान दिनुपर्ने हुनसक्छ। र यसरी लामो समयसम्म विद्यालयलाई चाहिँ बन्द गर्नु अथवा शैक्षिक गतिविधिहरू रोकिनु हुँदैन। बालबालिकाहरूको लागि त्यो राम्रो कुरा होइन। उनीहरू स्कुलमै रमाउन पाउनुपर्छ। सँगसँगै अन्य गतिविधि विद्यालयले गर्नु छ भने त्यहाँ गर्दै गरे हुन्छ, तर विद्यार्थीलाई चाहिँ विद्यालयमा जान पाउने वातावरण बनाउनुपर्छ। र रह्यो अब अहिले सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा देखिएको जुन खोल्ने अथवा बन्द गर्ने भन्ने कुरा छ, यो चाहिँ यसरी जानुपर्ने विषय होइन, किनभने संविधानले प्रष्टसँग भनेको छ विद्यालय शिक्षाको व्यवस्थापन गर्ने जिम्मेवारी भनेको स्थानीय तहको हो। भनेपछि उसले व्यवस्थापन गर्दा उसको शैक्षिक योजना छ, पालिकाको आफ्नो शैक्षिक योजना बनाऊ भनेर हामीले भनेका छौँ, संविधानले उसलाई दिएको कुरा छ, उसले योजना बनाएको छ, ऊ योजना अनुसार हिँड्न सक्दैन भनेदेखि, हिँड्न पाउँदैन भनेदेखि त्यो अधिकारको त कुनै अर्थ रहेन नि त। त्यसले गर्दाखेरि अब यसो भनिरहँदा फेरि शिक्षा सम्पूर्ण स्थानीयकै अधिकार मात्रै पनि होइन, सङ्घको पनि अधिकार हो। त्यसले गर्दा यो संयुक्त अधिकार क्षेत्रभित्रको विषयवस्तुहरू पनि छन्। त्यसले गर्दा जसको जे अधिकार क्षेत्रभित्रको विषयवस्तु हो त्यसमा बढी ध्यान दिँदा राम्रो हुन्छ। र यस्तो माइक्रो म्यानेजमेन्टमा केन्द्रले हस्तक्षेप गर्नुभन्दा नीतिगत रूपमा शिक्षा ऐन दिन सकिरहेको छैन, त्यसमा उहाँहरूले चाहिँ ध्यान दिनु पर्यो। अन्य पोलिसीगत प्रोभिजनहरू चाहिँ उहाँहरूले क्लियरली ल्याइदिनु पर्यो, होइन? अनि पाठ्यक्रमको फ्रेमवर्कहरू राम्रोसँग बनाइदिनु पर्यो, त्यहाँदेखि फाइनेन्सिङको एस्योरेन्स गराइदिनु पर्यो, त्यस्तै गरी मोनिटरिङको पाटोहरू छ, उच्च शिक्षा व्यवस्थापनका पाटा छन्। यस्तो कुरामा सङ्घले ध्यान दिएर कहिले सञ्चालन गर्ने, कहिले बन्द गर्ने, कहिले एक्जाम लिने, कुन बेला अतिरिक्त क्रियाकलाप गराउने, कहिले कि शैक्षिक भ्रमण लाने, यस्ता कुराहरू भनेको चाहिँ व्यवस्थापनभित्रका कुराहरू हुन्। यो व्यवस्थापनभित्रको कुरा स्थानीय सरकारलाई दिँदा राम्रो हुन्छ र यो संविधान प्रदत्त विषयवस्तु पनि हो।
अहिले जस्तो यो जुन स्थानीय सरकारहरूले नै फेरि बिचमा चाहिँ आफ्नो नोटिस जारी गर्नुभयो कि हामीले चाहिँ शैक्षिक सत्र यो समयदेखि सञ्चालन गर्छौँ भनेर सबैको आफ्नो कुरा रह्यो भनेको केन्द्रले त्यो कुरामा हस्तक्षेप नगरेर स्थानीय तहलाई नै त्यो जिम्मा दिइयो भने चाहिँ उनीहरूले आफ्नो अनुकूलता अनुसार सञ्चालन गर्न सक्छन् भन्ने हो।
एकदमै हाम्रो जस्तो डाइभर्सिफाइड देशमा चाहिँ ब्ल्याङ्केट एप्रोचबाट काम गर्दैन। त्यही भएर नि हामीले स्थानीय तहलाई चाहिँ त्यो अधिकार दिएको हो नि त। तपाईँको भूगोल, तपाईँको त्यहाँको कल्चर अनुसार मिलाएर गर्नुहोस् है। कसैको कल्चरले एउटा प्रभाव एकतिर परिदिएको हुन्छ, त्यतिखेर बिदा दिनुपर्ने हुन्छ, होइन? कसैको अर्को कल्चर हुन्छ, त्यहाँ पर्दैन। यो कारणले त उहाँहरूलाई हामीले गर्नु परेको हो नि त। त्यहाँको परिस्थिति, भूगोलदेखि लिएर समाज, इकोनोमी सबै हिसाबले गर्दा उहाँहरूले आफ्नो कन्टेक्चुअलाइज गरेर गर्नुहुन्छ नि त। त्यो हिसाबले गर्दा हो। काठमाडौँको परिस्थिति फरक छ, मधेसको परिस्थिति फरक छ, पहाडको फरक छ, हिमाली क्षेत्रको फरक छ। त्यसले गर्दा यो अवस्था अनुसारको व्यवस्थापन गर्नको लागि चाहिँ उहाँहरूलाई दिएको हो। तर यसो भन्दैमा फ्री पनि त होइन नि, एउटा गाइडलाइन त दिएको छ नि, ब्रडर फ्रेमवर्क त दिएको छ नि। त्यो ब्रडर फ्रेमवर्क भनेको करिकुलममा दिएको छ, टिचिङ लर्निङ पेडागोजीमा दिइराखेको छ, यस्ता यस्ता आधारभूत कुराहरूमा त राज्यले दिने हो, ह्युमन रिसोर्समा दिने हो, त्यहाँदेखि आएर चाहिँ इन्फ्रास्ट्रक्चरमा दिने हो। यस्तो कुराहरू केन्द्रले व्यवस्थापन गरेर एउटा पोलिसी डिरेक्सन दिने हो। बाँकी रहेको इम्प्लिमेन्टेसनको जिम्मा चाहिँ स्थानीय तहले गर्दाखेरि बेटर हुन्छ भनेर हाम्रो संविधानले नै दिएको कुरा हो र स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यही कुरा भनेको हुनाले यो कुरामा चाहिँ यदि अब एकल इस्यु, एकल चाहिँ यो अधिकार क्षेत्रको विषय नभएकोले गर्दा कथन कदाचित यस्तो चेन्ज गर्नुपर्ने अवस्था भयो भनेदेखि चाहिँ यो चाहिँ कन्सल्टेसनबाट हुनुपर्ने हो।
अनि जस्तो एनसीई नेपालले चाहिँ जस्तो कस्ता कस्ता मुद्दाहरूमा चाहिँ जस्तो विशेष गरेर केन्द्र, प्रदेश र स्थानीय तहको समन्वय हुन जरुरी छ, शिक्षाका विभिन्न मुद्दाहरू छन्। अब जस्तो शिक्षाका कुरा होलान्, अभिभावकको कुरा होलान्, तपाईँको विद्यार्थीका कुरा होलान्, अनेक छन्, स्कुलका समस्याका कुराहरू होलान्, तर कस्ता कुरालाई चाहिँ बढी प्राथमिकतामा दिएर तिनवटा निकायबीच समन्वय जरुरी छ?
एकदमै राम्रो। यो अहिलेको स्थितिमा हामीले चाहिँ शिक्षा ऐन ल्याउन जरुरी छ। त्यो ऐनले हाम्रो बाँकी रहेका संरचनाहरूलाई चाहिँ गाइड गर्छ। एउटा महत्त्वपूर्ण कुरा त्यो हो। दोस्रो कुरा भनेको अहिले टिचर व्यवस्थापनको कुरा एकदमै भद्रगोल अवस्थामा छ देशको। यसमा सङ्घले सपोर्ट गर्नुपर्छ र यसमा रोल प्ले गर्नुपर्ने हुन्छ। करिकुलम र शिक्षा नीतिमै एउटा प्रष्टता ल्याउनु पर्ने हुन्छ, त्यसमा पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो संयुक्त अधिकारभित्र क्षेत्रका कुराहरू जुन भित्र छन् ती भित्र चाहिँ यी तिनैवटा निकायका प्रतिनिधिहरू बसेर एउटा चाहिँ फाइनल चाहिँ एउटा पोलिसी, एउटा चाहिँ भिजन, एउटा चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्दा राम्रो हुन्छ। विशेष गरी अनुगमनका कुराहरू छन्, गुणस्तरका कुराहरू छन्, त्यस्तै गरी आएर चाहिँ शिक्षक व्यवस्थापनका कुराहरू छन्, स्रोत साधन व्यवस्थापनका कुराहरू छन्, नीति नियमहरू बनाउने कुराहरू छन्। यस कुरामा चाहिँ सङ्घले गाइड गर्नु राम्रो हुन्छ र त्यो दिशामा जानुपर्छ भने बाँकी त्यसलाई अपरेसनलाइज गर्ने कुराहरू चाहिँ स्थानीयलाई चाहिँ अधिकार क्षेत्रभित्र कुराहरू उहाँहरूले गर्दाखेरि राम्रो हुन्छ।
अनि एनसीई नेपालले अबका दिनमा जस्तो कस्ता कुराहरूमा चाहिँ सरकारलाई भनौँ न झकझकाउने कामदेखि लिएर अरू तपाईँहरूले अवेर गर्ने काममा अथवा कस्ता कुराका पोलिसीगत कुराहरूमा चाहिँ तपाईँहरूले भनौँ न मन्त्रीलाई लगायत त्यो शिक्षा मन्त्रालयको टिमलाई पनि जानकारी दिँदै हुनुहुन्छ, के छ?
हामीले चाहिँ मुख्यतः बालबालिकाहरूको नैसर्गिक अधिकारको चाहिँ संरक्षणको विषय नै मुख्य रूपमा उठाउँछौँ। त्यो भनेको उहाँहरूको शिक्षाको अधिकारको विषय हो। त्यो शिक्षाको अधिकार पनि गुणस्तरीय शिक्षाको अधिकार हो। अहिले शिक्षा छ भनेर स्कुल खोलिदिएर दुईजना शिक्षक दिएर मात्रै पुग्ने अवस्था छैन। हामी चाहिँ 21औँ शताब्दीको शिक्षा प्रणालीमा छौँ। त्यसले गर्दाखेरि गुणस्तरीय शिक्षा जरुरी छ। अहिले इन्फर्मेसन टेक्नोलोजी बेस्ड एजुकेसन चाहिँ अब जरुरी भइसक्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा चाहिँ विद्यार्थी विद्यालयमा आइसकेपछि सुरक्षित महसुस गर्नु पर्यो। उसले केही त्यहाँनिर उसको चाहिँ भनौँ न वृद्धि विकासमा सहयोग हुने गरेका सामग्रीहरू उसले सिक्न पाउनु पर्यो, विषयवस्तुहरू सिक्न पाउनु पर्यो र उसको चौतर्फी विकास जस्तो हेल्थको कुराहरू हुनसक्छ, त्यस्तै गरी उसको फिजिकल डेभलपमेन्टको कुराहरू हुनसक्छ, यो कुराहरूको पनि विद्यालयमै एस्योर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो हो। यो पनि फेरि हामी सामुदायिक विद्यालय जुन निःशुल्क र सबैका लागि एक्सेसेबल छ त्यो नै दह्रो हुनुपर्छ र त्यसमै राज्यले चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने पक्षमा छौँ। र यसो भनिरहँदा मार्जिनलाइज चिल्ड्रेनहरू छन्, अपाङ्गता भएका बालबालिकाहरू छन्, भाषिक अल्पसङ्ख्यकहरू छन्, आमा बुवा नभएकाहरू बालबालिकाहरू छन्, त्यस्तै गरी चाहिँ तपाईँको विभिन्न चाहिँ मल्टिपल डिसएडभान्टेजेस भन्छ, धेरै बहु बहु चाहिँ भनौँ न समस्यामा रहेका बालबालिकाहरू हुन्छन्। त्यस्ता बालबालिका जसको अभिभावकत्व लिने चाहिँ अभिभावकहरूको कमी छ, त्यस्ता बालबालिकालाई राज्यले उचित रूपमा चाहिँ एजुकेसन सिस्टम पुरा गर्नलाई फेसिलिटेट गर्नुपर्छ। त्यो चाहिँ अहिले अलिकति बढी ध्यान दिनुपर्ने अवस्था छ। त्यतातिर हाम्रो लबी रहन्छ र हामी गुणस्तरीय शिक्षा, सबैका लागि शिक्षा र निःशुल्क शिक्षाको पक्षमा चाहिँ हामी सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ र त्यसमा हामी हाम्रो तर्फबाट सपोर्ट गर्न पनि तयार छौँ।
अनिवार्य र निःशुल्क शिक्षा भन्दै गर्दाखेरि तपाईँहरूले पनि लबिङ गरिरहनु भएको छ, सबैले अनिवार्य निःशुल्क शिक्षा भनेर संविधानमा व्यवस्था पनि गरेको छ, तर सामुदायिक विद्यालयले पनि शुल्क लिइरहेको अवस्था छ र अदालतले पनि शुल्क लिनु भनेर केही चाहिँ डिसिजन विगतमा भएका अवस्था पनि छन्। जस्तो सामुदायिक विद्यालयले शुल्क लिनु नहुने हो अथवा अनिवार्य निःशुल्क शिक्षा गर्दै गर्दाखेरि साँच्चीकै त्यो लिएर त्यसलाई स्ट्रेन्थनिङ गर्न सकिन्छ अथवा न्यून शुल्क लिन सक्ने अवस्था हुन्छ, के हुन्छ?
होइन, जब हामीले शिक्षा एउटा नैसर्गिक अधिकार हो, बालबालिकाको चाइल्ड राइट्सभित्रको कुरा हो भनिसकेपछि त्यसलाई पैसासँग जोड्न मिल्दैन। त्यो भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ वस्तुको रूपमा, एउटा व्यापारको वस्तुको रूपमा बनाउन मिल्दैन।
भनेको सहयोगको रूपमा सामुदायिक विद्यालय लिन मिल्दैन।
सहयोग होइन, सम्पूर्ण त्यो सहयोग लिने वातावरण नै बनाउनु हुन्न भन्ने हो। सम्पूर्ण व्यवस्था जति जति एउटा एउटा आइडियल, एउटा एउटा हामीले जुन एउटा मापदण्ड गर्छौँ नि, जस्तो कि अब प्लेन चलाउँदाखेरि मिनिमम मापदण्ड यो हो भनेपछि त्यहाँ कम्प्रोमाइज हुँदैन नि, ठ्याक्कै त्यस्तै विद्यालय भनेपछि हाम्रो स्ट्यान्डर्ड यो हो, यो स्ट्यान्डर्डमा कम्प्रोमाइज हुँदैन, त्यो स्ट्यान्डर्डभित्र चाहिने लागत चाहिँ सम्पूर्ण राज्यले बिहोर्छ भन्नु सक्नुपर्छ। होइन भने हामीले फ्री एन्ड कम्पलसरी एजुकेसन चाहिँ हामीले मौलिक अधिकारको रूपमा, निःशुल्कको रूपमा ल्याएका छौँ भनेर संविधानमा लेखेको कुरा कार्यान्वयन भएको मानिँदैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ भनाइ के हो भने विद्यालय शिक्षा निःशुल्क हुनुपर्छ, अनिवार्य हुनुपर्छ र यो चाहिँ गुणस्तरीय पनि हुनुपर्छ। किनभने गुणस्तर मेन्टेन गर्ने कुरा पनि कस्टसँग जोडिएको हुनाले गर्दाखेरि त्यो दायित्व हामीले कम्युनिटीलाई पनि दिनु हुँदैन र यतातिर चाहिँ हामीले अभिभावकलाई पनि दिनु हुँदैन। किनभने त्यो नसक्ने अभिभावकहरूलाई यसले मारमा पार्छ र यसले चाहिँ भनौँ न एउटा उनीहरूको अधिकार प्राप्तिमा चाहिँ अवरोध सिर्जना गर्छ। त्यसले गर्दा बरु राज्यले विभिन्न तरिकाले ट्याक्सको सिस्टमहरू म्यानेज गरेर भए पनि बालबालिकाको यो अधिकार सुनिश्चित गर्नको लागि चाहिँ 100% ग्यारेन्टी गर्नुपर्छ र त्यही अनुसारको लगानी गर्छौँ। त्यही कारण हामीले चाहिँ 20% शिक्षामा लगानी जरुरी छ भन्नेको कारणै त्यही हो कि हाम्रो देशको सम्पूर्ण विकासको लागि चाहिँ शिक्षा आधारभूत तत्त्व हो।
र यो आधारभूत तत्त्वमा चाहिँ हामीले मिनिमम पनि 20% लगानी गऱ्यौँ भने मात्रै एउटा गुणस्तरीय शिक्षा मेन्टेन गर्न सक्छौँ र यसको 10 वर्षपछि आउने रिजल्टले त्योभन्दा ठुलो प्रोडक्टिभिटी ल्याउँछ।
अनि जस्तो सामुदायिक विद्यालयमा 1 कक्षादेखि 10 कक्षासम्म चाहिँ विद्यार्थीको जुन विद्यालय छोड्ने दर छ, जुन ड्रप आउट रेसियो, त्यो चाहिँ अहिले पनि उच्च छ। जस्तो यसलाई न्यून गर्ने सवालमा चाहिँ तपाईँहरूले आवाज उठाउनु भएको छ कि छैन?
यसको पछाडि पनि हामीले फेरि पनि गएर सोसियो इकोनोमी फ्याक्टरै भन्छौँ हामी, किनभने बालबालिकाहरूले एउटा चाहिँ विद्यालयमा राम्रो वातावरण पाइरहेका छैनन्, उनीहरूको लागि एउटा वेलकमिङ इन्भाइरोमेन्ट छैन। उनीहरूलाई अघि अघि मैले भने नि, तिर्खा लागेको छ, पानी नै नखाइ बस्नुपर्छ, सेनिटरी प्याड सरकारले दिएको छ, फाल्ने ठाउँ छैन, त्यो चेपेर बस्नुपर्छ, इरिटेसन हुन्छ। त्यस्तो अवस्थामा बालबालिका नभागेर को भाग्छ? एउटा चाहिँ कुखुरा खोरमा पाल्नु भएको छ भने कुनै बेला मौका पायो भने ऊ गाउँ घुमेर आउँछ नि, तर त्यसलाई ओपनली पाल्नु भएको छ भने त्यो ती वरिपरि रमाइराखेको हुन्छ नि, होइन? भनेपछि हामीले बालबालिकालाई थुनेर गुम्स्याएर राखेको कारणले गर्दा न उनीहरू अलिकति अनुकूल हुने बित्तिकै विद्यालय छोड्ने अथवा अलिकति अप्ठ्यारो पर्ने बित्तिकै छोड्ने ट्रेन्ड आएको हो। यदि त्यो वेलकमिङ थियो, त्यहाँ उनीहरूले भरपेट एक छाक खान पाउँथे, पानी तिर्खा लागेको बेला पाउँथे, टोयलेट लागेको बेला जान पाउँथे, शिक्षकबाट राम्रो व्यवहार पाउँथे, राम्रो भाषामा उनीहरूलाई चाहिँ त्यहाँनिर एउटा वातावरणमा पढाइन्थ्यो, सिकाइन्थ्यो भनेदेखि कसैले पनि छोड्दैन नि बालबालिकाले। अभिभावकले छुटाउन खोजे पनि उसले होइन म स्कुल जान्छु भन्छ। भनेपछि हामीले त्यो वातावरण दिन सकिरहेको छैनौँ। एउटा फ्याक्टर त्यो हो। अर्को चाहिँ हाम्रो इकोनोमी र कल्चरल फ्याक्टर पनि छ। हामी चाहिँ इकोनोमिकल्ली पुवर छौँ, त्यसले गर्दा माइग्रेसन हाम्रो हाई छ। त्यो माइग्रेसनको कारणले पनि एक ठाउँको बालबालिका अर्को ठाउँमा गइरहेको छ। अर्को चाहिँ हाम्रो इकोनोमी पनि अलिकति चाहिँ भनौँ न हाम्रो फरेन इम्प्लोइमेन्टको कारणले गर्दा, रिमिटेन्सको कारणले गर्दा इकोनोमीमा पनि, पर्सनल इकोनोमीमा पनि उतार चढाव छ। त्यसको कारणले अलिकति पैसा भएको बेला प्राइभेट स्कुलको एजुकेसन अफोर्ड गर्ने, नसकेको बेला फेरि प्राइभेट सरकारी स्कुलमा ल्याउने, यस कारणले गर्दा पनि विद्यार्थीहरूको ड्रप आउटहरू देखिरहेछ। कतिपय अवस्थामा चाहिँ चिल्ड्रेनहरू आफैले अर्न गर्नुपर्ने अवस्थामा छन्, त्यस कारणले गर्दा पनि उनीहरूले एजुकेसनबाट डिप्राइभ हुनु परेको, छोड्नु परेको अवस्था छ। त्यसले गर्दा हामीले चाहिँ के भनेका छौँ भने स्किल बेस्ड एजुकेसन दिएर अर्निङको अपर्च्युनिटी पनि विद्यार्थीलाई माथिल्लो तहमा गएपछि दिँदै जानुपर्छ। त्यसले गर्दा उनीहरूको चाहिँ एउटा इकोनोमीसँग जोडिसकेपछि एजुकेसनको चार्मिङ पनि बढ्छ र उसको लाइफ स्किल पनि बढ्छ र त्यसले भोलि ऊ एउटा चाहिँ स्कुल एजुकेसन छोडेर जाँदा ए म यो काम गरेर पनि अब सस्टेन हुन सक्छु भन्ने आत्मविश्वास पनि बढ्छ। त्यो खालको एजुकेसनको रिफर्म जरुरी छ। त्यो भयो भने मात्रै यस्ता ड्रप आउटका कुराहरू अलिकति कम हुन जान्छ।
र अन्त्यमा एनसीई नेपालको अध्यक्षको हिसाबले आम अभिभावक विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
बालबालिकाको एउटा चाहिँ विशुद्ध एउटा नेचर हुन्छ, उनीहरू चाहिँ अलिकति बढी इङ्गेज हुन चाहन्छन्, अलिकति बढी उनीहरू टकेटिभ हुन्छन्, अलिकति उनीहरू लर्निङ गर्ने एटिच्युडका हुन्छन्। त्यसले गर्दा कतिपय अवस्थामा उनीहरूले गल्ती पनि गर्न सक्छन्। त्यो गल्ती भनेको पनि उनीहरूको लर्निङ हो। र यो सबै कुरालाई ध्यानमा राख्दै एउटा टिचरले पनि, एउटा अभिभावकले पनि बालबालिकालाई त्यही अनुसारको व्यवहार गर्नुपर्छ। त्यो घरमा पनि त्यो खालको व्यवहार दिनुपर्छ भने विद्यालयमा पनि त्यो खालको वातावरण दिनुपर्छ, जसले गर्दा उनीहरूले निर्धक्कसँग आफूसँग भएको प्रतिभाहरू देखाउने वातावरण बनोस्। कसैले जोकिङ गर्छ भने ऊ हास्य कलाकार हुन सक्ने कला देख्नु पर्यो उसमा, यसले चाहिँ बढी डिस्टर्ब गर्यो यो जोकिङ गरेर भनेर चाहिँ उसलाई चाहिँ निरुत्साहित गर्ने खालको वातावरण बनाउनु भएन। त्यसले गर्दा बालबालिकालाई यो रूपमा एउटा वातावरण हामी दिउँ। राज्यले पनि यही अनुकूलको चाहिँ एउटा शिक्षा प्रणाली विकास गर्नु पर्यो, विद्यालयको संरचना विकास गर्नु पर्यो, विद्यालयको प्रक्रिया विकास गर्नु पर्यो, ताकि बालबालिकाले यस्ता खालका लर्निङ सँगसँगै उसको एकाडेमिक लर्निङ सँगसँगै ओभरअल उसको डेभलपमेन्ट चाहिँ सुनिश्चित गरियोस्। र यसको लागि पनि हामी राज्यसँग चाहिँ यो खालको एउटा अहिले सबैले आश गरेको सरकार भएकोले गर्दाखेरि चाहिँ यो खालको वातावरण बनाउन अग्रसर होस्। यसको लागि हामी टेक्निकल्ली र एउटा चाहिँ भनौँ न सिभिल सोसाइटीको हिसाबले सपोर्ट गर्न तयार छौँ र सँगसँगै अभिभावकले पनि बालबालिकालाई त्यही रूपमा विकास गर्ने एउटा वातावरण बनाउन चाहिँ भूमिका खेल्नुहोस् भन्न चाहन्छु।